नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन संवाद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको सीआईएन संवादमा हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय भूमि अधिकार मञ्च नेपालका अध्यक्ष ल्याम बहादुर दर्जी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अहिले भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको विषय अलि बढी चर्चामा आइरहेको छ, किनकि फागुन 21 को निर्वाचनका लागि दलहरूले आफ्नो घोषणापत्र लेख्ने र उम्मेद्वारहरूले, नेताहरूले भाषण गर्ने क्रम चलिरहेको छ। तपाईँहरूलाई यसले खुसी नै दिइराखेको छ कि तपाईँहरूमा कुनै दुःख छ? त्यहीँबाट अगाडि बढौँ।
अब दुःख मान्नुपर्ने त कुरा केही पनि छैन। संविधान निर्माणको क्रममा भूमिहीन, सुकुम्बासी, अव्यवस्थित, भूमि अधिकारबाट वञ्चित सवालका गुठी पीडित, मही, कमलरी, कमैया, हरुवा चरुवा सबैहरूको साझा सङ्गठनले संविधानमा भूमिको कुरा उल्लेख हुनुपर्छ भनेर चाहिँ अभियानहरू गऱ्यौँ। संविधान सभा अगाडि पनि बस्यौँ, खुला मञ्चमा पनि बस्यौँ, माइती घर मण्डलामा पनि बस्यौँ, बनकालीमा पनि बस्यौँ। संविधानमा जे होस् लेखियो भूमि अधिकारबाट वञ्चितहरूको मुद्दा, धारा 40 दलितलाई एकपटक जग्गा दिने, घरसहित खेती गर्ने जग्गा दिने, धारा 37 खाद्य अधिकारको कुरा, यी कुराहरू लेखिँदाखेरि हामी एकपटक खुसी भयौँ। खुसी यस मानेमा भयौँ कि वर्षौँदेखि हाम्रो जिजुबाजीहरू बसिरहेको जमिनको पूर्जा नपाए पनि अबको हाम्रो पुस्ताले पूर्जा प्राप्त गर्न सक्ने भयो। एउटा कानुनी आधार देशकै ठुलो संविधान बन्यो। यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा नेताजीहरू, दलहरू सबै लाग्नुभयो भने एकपटक गरिबहरू, भूमि अधिकारबाट वञ्चितहरूले सुरक्षित आवास र खेतीपातीका लागि जग्गा पाउनुहुन्छ भनेर खुसी थियो।
72 सालको कुरा यो, संविधान आउने बेलामा।
72 साल।
अहिले 82मा फेरि निर्वाचन हुन लागेको छ। अहिलेको अवस्था कस्तो छ तपाईँहरूको?
अब अहिले सबै दलहरूले का उम्मेदवारहरूले हाम्रो समुदायहरूमा गएर आफ्नो प्रतिबद्धता पत्रहरू, एकबद्धता पत्रहरूमा लाल पूर्जा दिन्छौँ भनेर चाहिँ भन्नुहुन्छ। अब दुःखको कुरा यो के भन्छन् कि गाउँतिर बिजुलीदेखि चम्किएको कुकुर अल्टोदेखि पनि झस्किन्छ भने झैँ हामीले त्यस यता 3वटा आयोग बनिसके, सरकारका प्रधानमन्त्री फेरिसक्नुभयो, भूमि सुधार मन्त्रीहरू फेरिसक्नुभयो, विभिन्न सचिवहरू फेरिसक्नुभयो, अहिलेसम्म पनि पूर्जा प्राप्त गर्न सकेनौँ। आफू बसेको जमिन आफ्नो नाममा हुन सकिरहेन।
यो 10 वर्षमा चाहिँ के के भयो? लेखेको कुरा मध्ये के कति काम चाहिँ पुरा भयो, अझै के के बाँकी रह्यो भन्ने लाग्छ तपाईँहरूलाई?
एउटा त मै बाँडफाँडको कुरा सरकारले खुलायो, तर केही मैहरूले केही मैहरूलाई जग्गा दिए, जमिनदारहरूले मैलाई जग्गा दिए, केही मैहरू विदेशतिर बस्ने भएको हुनाले मैहरूले जग्गा प्राप्त गर्न सकेका छैन। यो 10 वर्षमा राम्रो काम गरेको भनेको एउटा श्रीमान श्रीमतीको नाममा संयुक्त पूर्जा निर्माण भएको छ। महिलाहरू जमिनको अधिकारबाट वञ्चित थिए, श्रीमानहरूले कहिल्यै पनि महिलाहरूलाई अंश दिन चाहँदैनथे। यो जमिन भूमिको कारणले पनि महिलाहरू हिंसा बढेर जान्थ्यो, तेरो माइतबाट के ल्याउँछ, त्यो किन जान्छस्, यस्तो थियो। त्यो अलिकति महिलाहरूले स्वामित्व, भूमिको स्वामित्व पाइसकेपछि त्यो घरेलु हिंसा, महिला हिंसा कम भइरहेको छ। अहिले त्यो संयुक्त पूर्जाको अभियान आइसकेपछि अधिकांश मानिसहरू वैदेशिक रोजगारमा गए तापनि आफ्नो श्रीमतीको नाममा जग्गा रजिस्ट्रेसनको काम अगाडि बढिरहेको छ। अब केही मान्छेहरूले विगतको गाउँ बलक जग्गाहरूको लाल पूर्जाहरू पाउनुभएछ, तर सोचे जस्तो लाल पूर्जाको चित्त बुझाउनु छैन। 3 धुर, 4 धुर, 5 धुर जग्गाहरू प्राप्त गर्नुभएको छ। त्यही पनि त अब नहुनु मामा भन्दा कानै मामा भए पनि ठिक भने जस्तो एउटा आधार, बस्ने आधारसम्म बनेको छ। अर्को सरकारले नीतिहरू बनाउने तर कार्यान्वयन नगरिदिँदाखेरि हामी जस्तो यो देशका चाहिँ नि स्वच्छ इमान्दारी नागरिक, आफ्नो जमिन नभए पनि अरूको उत्पादन गरेर अरूलाई पनि पाल्ने, आफू पनि पालिने, आफ्नो जमिन नभए पनि एउटा चाहिने छाप्रो बनाएर नेपाली नागरिकको हैसियतले बसोबास गर्ने मान्छेहरू कानुनहरूलाई कार्यान्वयन नगरिदिँदाखेरि चाहिँ नि अपन्न त यो देशको नागरिक हौँ कि होइनौँ भनेर सोच्नुपर्ने बाध्यता बनाएको छ।
यो बिचमा अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीहरूको लागि लाल पूर्जा दिँदैछौँ भनेर पटक पटक सूचनाहरू हामीले हेऱ्यौँ। त्यसअनुसार कतिपय ठाउँमा आवेदन पनि मागियो र कतिपयले पाए, फलानाले वितरण गर्यो भन्ने पनि धेरै सुनियो। त्यसो हुँदाखेरि अहिलेसम्म अब सुकुम्बासीको सङ्ख्या कति हो, अव्यवस्थित बसोबासीको सङ्ख्या कति हो, त्यसपछि यो भूमिहीनको सङ्ख्या कति हो भन्ने तपाईँहरूलाई के छ? त्यसमा कति वास्तविक हो, कति हामी सुन्दैछौँ कि राजनैतिक दलको निकटताको आस्थाको आधारमा पनि जग्गा बाँडिराखेका छ, आश्वासन दिएको छ, त्यसकारणले साँच्चीकै भूमिहीन सुकुम्बासीहरू मर्कामा छन् भन्ने हामी सुन्छौँ।
अहिलेको अन्तिम चाहिँ नि यो सुकुम्बासी समस्या समाधान आयोगसँग लिएको तथ्याङ्क अनुसार भूमिहीन दलित देशभरिमा 88,895 जना
भूमिहीन दलित,
भूमिहीन सुकुम्बासी 1,68,441 जना र अव्यवस्थित बसोबासीहरू 8,72,181 जना छन्। र त्यति हुँदा पनि अहिलेको 6 वर्षमा 8,848वटा पूर्जा वितरण भएको छ देशभरिमा। हाम्रो देशमा त्यो 8,848 पूर्जा अलिकति राजनीतिक दलका नजिकका, अलिकति पहिल्यैदेखि विगतका आयोगहरूले गरेका अधुरा अपुरा कामलाई पुरा गर्नका लागि र केही चाहिने अलिकति चाहिने मध्यमवर्गीय किसानहरूले नै यो पूर्जा प्राप्त गर्नुभएको छ।
निम्नवर्गीय अथवा साँच्चीकै पीडित प्रभावितले
भुइँतहका आफ्नो अधिराज्यभर एक टुक्रा पनि जमिन नभएको मान्छेले त्यो पूर्जा प्राप्त गर्न अहिले पनि सकिरहेको छैन। यो विकास, यो क्रम नभएको होइन, तर अहिले पालिकाहरू, इच्छुक पालिकाहरूले म जनताको मताधिकारबाट यो स्थानमा आएको हुँ भन्ने पालिका मेयर, उपमेयरहरूले अमिनहरू बोलाएर बस्ती बस्तीमा नाप जाँच गर्ने कार्य, ओडाबाट लगत लिने कार्यहरू, कम्प्युटरमा प्रमाणीकरण गर्ने कार्यहरू गरिरहनु भएको छ। तर जति हुन पनि हो यो काम, यो त भूमि अधिकारबाट वञ्चितहरूको मात्र सवाल होइन, सिङ्गो राज्यको सवाल हो। यो देशको अहिलेमा को अवस्थामा निर्वाचनमा उठ्ने सबै जनप्रतिनिधिहरूको सवाल पनि भएको हुनाले यसलाई जुन रूपले हेरिने थियो त्यसरी हेरिएन। र अहिले पनि यो काम भइरहे तापनि भोलि फेरि अर्को सरकार आउला, अनि आयोग विघटन होला, फेरि अर्को नयाँ आयोग बन्ला, त्यो कस्तो बन्ने हो? फेरि पनि हामीलाई अहिले पनि हामी वास्तवमा लीला सर भन्ने हो भने हामी एकदम नैराश्यको अवस्थामा भन्न पनि नसकिने, खुसी साथ हामी चाहिँ नि यो देशमा नागरिक भएर बाँच्न पाउँछौँ भन्ने अवस्था पनि नभइरहेको अवस्था छ।
तपाईँले दुःखको कुरा त गर्नुभयो, चुनावको बेलामा त तपाईँहरूको भाउ बढेको होला नि त,
केही भाउ बढेको छैन।
किनभने तपाईँहरूले भोट नदिएपछि उम्मेदवारले जित्दैन, अनि अहिले जिउ हजुर गर्दै त तपाईँसम्मै पुगिराखेका छन् नेताहरू।
हामी अहिले हाम्रो सङ्गठनले अहिले एउटा हामी उम्मेदवारसँग सुझाव पत्र चाहिँ पेस गर्ने अभियानमा छौँ। त्यो के भन्यो,
के के छ अब तपाईँहरूकोमा? अब जो पनि उम्मेदवारहरू जहाँबाट उठिराख्नु भएको छ, हामी जस्तोसुकै तपाईँले अघि भन्नुभयो यो लाल पूर्जा पाउनेमा पनि मध्यम वर्गको छ, तर साँच्चीकै निम्न वर्ग भुइँतहको सुकुम्बासी भूमिहीनहरूले अहिले पनि लाल पूर्जा नपाएर छटपटिराखेको छ भने आखिर नेताहरूले अथवा सरकारले दिने पनि त अलिकति हुने खानेलाई रहेछ नि त, साँच्चीकै निम्न वर्गको लागि त दिइराखेको रहन्छ भने अबको चुनावमा यदि तपाईँको घर वरपर उम्मेदवार आयो भने यो यो कुरा भन्नु भनेर तपाईँहरूले गरेको सर त्यो खालको परिपत्र के छ अहिले?
अहिले हामीले चाहिँ के सोचेका छौँ भने एउटा जिल्लागत राम्रो जिल्लाको सवालहरू, प्रत्येक जिल्लाहरूको सवाल समेटेर एउटा सुझाव पत्र तयार गर्ने,
यो केन्द्रीय स्तरबाट हो?
अनि सबै उम्मेदवारहरूलाई एक एक घन्टाको फरक गरेर बोलाउने। हामी 200 जना सहभागी छौँ, हामी भूमि अधिकारबाट वञ्चितहरू हौँ, हाम्रा पनि केही कुराहरू तपाईँहरूलाई सुनाउनु छ र पेस गर्नु छ र तपाईँहरूको पनि हामीले प्रतिबद्धता लिन छ भनेर बोलाउने। बोलाइसकेपछि उहाँहरू पार्टीका हिसाबले सबै पार्टीहरूको उम्मेदवारहरू आएर बोल्नुहुन्छ। हामीले हाम्रा कुराहरू सुझावपत्र पेश गर्छौँ पहिला र उहाँहरूको कुरा सुन्छौँ। सक्नुहुन्छ भने हामीसँग रजिस्टर हुन्छ। यो कुरा म उम्मेदवार भएर प्रतिनिधित्व विजयी भएर गइसकेपछि सङ्घीय संसदमा उठाउँछु भनेर प्रतिबद्धता गरिदिनु भयो भने भोलि हामीलाई उहाँमाथि प्रश्न गर्ने एउटा आधार तयार हुन्छ। हामीले चाहेको विगतका चुनावहरूमा यो गरिएको थिएन, अहिलेको सङ्घीय निर्वाचनमा यो काम गर्ने हामी तयारीमा छौँ र केही जिल्लाहरूमा बिहान हामी सूचना गरिसकेका छौँ। र पहिलाको चुनावहरूमा लाल पूर्जा उम्मेदवारहरूले मुखैमा ल्याएर आउनुहुन्थ्यो, खल्टीबाट दिनु हुँदैन थियो। अहिलेको उम्मेदवारसँग यो कुरा राख्न सकियो भने पूर्जा त दिन त गाह्रै हुने रहेछ भन्ने थाहा छ। त्यो भएको हुनाले पनि हामी यो अभियानलाई अगाडि बढाइरहेका छौँ।
अहिले तपाईँको कुरा जसले सुन्दै हुनुहुन्छ, तपाईँलाई जसले हेर्दै हुनुहुन्छ, उहाँहरू भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी हुनुहुन्छ भने उहाँहरूलाई चुनावको मुखमा तपाईँको अनुरोध चाहिँ के छ?
अब यस्तो छ, संविधानमा भएको कुरालाई मात्रै कार्यान्वयन गरिदिने हो भने यो समस्या चाहिँ नि छिमोलिन्छ। कार्यान्वयन गर्ने इच्छा शक्ति उहाँहरूमा पलाओस् भन्ने हामीले सुझाव दिनु छ
उम्मेदवारहरूलाई।
तपाईँहरूलाई हामी भोट हामी नैसर्गिक अधिकार हो, हामी पीडित भए पनि, हामी झुप्रोमा बसेको भए पनि, हामी आधा पेट खाएर पनि तपाईँहरूलाई मतदाता गर्छौँ, मतदान गर्छौँ। तर हाम्रो मुद्दालाई तपाईँहरूले कानुन र कार्यान्वयनको पक्षमा वकालत गरिदिनुपर्छ भनेर हामीले अनुरोध गर्ने हो। हामीले उहाँहरूलाई दबाब दिन सकिन्न, फेरि पनि उहाँहरूको इच्छा शक्तिलाई जगाउने कामहरू हामीले गर्ने हो। यो काम गरिसकेपछि उहाँहरूले त्योलाई कार्यान्वयन गरिदिनु भयो, हाम्रो मुद्दालाई राम्रोसँग उठान गरिदिनु भयो, त्यसमा सहमति जुट्यो भने धेरै यो वर्षौँ पछिको यो समस्या समाधान गर्न राज्य पनि तयार हुनुपर्छ भन्ने कुरा हामी टक्राउँछौँ।
घर आँगनमा उम्मेदवारहरू आए भने अनि जस्तो अहिले त धेरै व्यक्तिहरूको घर घरमा उम्मेदवार पुगिरहेका छन्, नेता कार्यकर्ता पुगिरहेका छन्, भोट मागिरहेका छन् होइन? भूमिहीनहरूले घर आँगनमा आउने उम्मेदवारहरूलाई के भन्न आवश्यक छ अहिलेको अवस्थामा?
अब मेरो कुरा गर्नुहुन्छ भने मेरो जग्गा जमिन छैन, म अरूको चाहिँ नि अँधियाबाट या ठेक हुन्डा गरेर खान्छु। तपाईँहरूले दर्ता भएका मोही र बेदर्तावाला मोहीहरूको विषयमा मुद्दा उठाउनुपर्छ। यो उठाउनु भएन भने हाम्रै गाउँमा पनि यति समस्या छ, देशभरिको यो समस्या छ। करिबन 4.5 लाख मान्छेहरू बेदर्तावाला मोही छन्। त्यो मोहीहरूले चाहिँ नि ठिकै छ, स्थानीय सरकारले त्यो बाँझो रहेको जमिनहरू लिएर भूमिहीन किसानहरूलाई चाहिँ नि 20 वर्ष 10 वर्ष खेतीपाती गरेर खाना दिए पनि त उनीहरूको बालबालिकाको शिक्षा, स्वास्थ्य, रोजगार सबै पनि हुन्थ्यो, राज्यलाई उत्पादन वृद्धि हुन्थ्यो, राज्यमा ट्याक्सहरू आउँथ्यो। यसले गर्दाखेरि समृद्धि त त्यो यहाँबाट कृषिबाट सुरुवात हुन्थ्यो। अनि किसानहरूले पनि आत्मसम्मान पाउने थिए, एउटा सामाजिक न्यायको प्रत्याभूति गर्नुहुन्थ्यो, आत्मनिर्भर देश बन्न उन्मुख हुन्थ्यो। यो कुराहरू तपाईँहरूले गरिदिन पर्यो भनेर भन्नुपर्छ भन्ने लाग्छ।
अहिलेसम्म यो विषयमा अनि सरकारले किन थाहा पाएन, मन्त्रीले अथवा सरकारका अरू निकायहरूले किन थाहा पाएनन् त यस्तो खालको कुरा?
होइन, यो थाहा नपाएको कुरा हुँदै होइन, थाहा पाइ पाइ पनि नपाए जस्तो गर्नुभएको हो। किनकि उहाँहरूले हिजोको उम्मेदवार हुँदाखेरि पनि आफ्नै दलको हुँदा पनि यो कुरा घोषणापत्रमा पनि लेख्नु भएको छ, प्रतिबद्धता पनि गर्नुभएको छ, समुदायमा बोल्नु पनि भएको छ। अहिले सबैले चाहिँ नि घोषणापत्रमा भूमिको मुद्दा, कृषिको मुद्दा, खाद्यको मुद्दाहरू समेट्नुहुन्छ। तर के हो के हो, अनि भवनभित्र पसिसकेपछि, संविधान सभा भवनभित्र पसिसकेपछि बिर्सनुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ नि छोराछोरीलाई जागिर मागेको पनि होइन, हामीले रासन ल्याऊ भनेर मागेको पनि होइन, हामीलाई यो ओहदा राखिदेऊ भनेर भनेको पनि होइन। यो त सबैको सवालको कुरा भएको हुनाले यो सवाललाई छिमाल्न सक्नुभयो भने हामी समृद्धितिर जान्छौँ। जनता समृद्धि हुने भनेको त देश समृद्धि हुने हो भनेर हामीले बारम्बार यो कुराहरू राखेका छौँ। फेरि पनि उहाँहरूले चाहिँ नि इच्छा शक्तिमा जाग्नुपर्छ। इच्छा शक्ति जाग्यो भने नहुने समस्या ठुलो कुरो केही पनि होइन।
अनि यो भोट माग्ने बेलामा चाहिँ सबै कुरा गर्छु, यो पनि गर्छु, त्यो पनि दिन्छु, यता पनि जान्छु भन्ने, अनि चुनाव जितेर अनि यो संसदभित्र प्रवेश गरेपछि बिर्सिने समस्या चाहिँ के कारणले रहेछ? तपाईँहरूले के पत्ता लगाउनु भएको छ कि छैन?
अब हाम्रो मात्र मुद्दा होइन, अरू अरू पनि मुद्दाहरू होलान्। अब उहाँहरूले बिर्सने भनेको उहाँहरूको वरिपरिको साथीहरूले उहाँहरूलाई दिने सल्लाहकारहरूले पनि कस्तो सल्लाह दिन्छन् भन्ने कुरा हो। नितान्त उहाँहरू आफैले पनि जनतासँग गरेको बाचा भुल्नु भनेको उहाँहरूको कमजोरी हो। जसले हिजो बाचा भुल्नुहुन्छ उहाँहरूले त मत त पाउनुहुन्न। जसले त्यो आफ्नो बाचा पुरा गर्न सक्नुभएको छ उहाँहरूले आफ्नो मतलाई जोगाएर राख्नुहुन्छ, अझ बढाउनुहुन्छ। काम गरे पो सबै चिज हुन्छ, काम नगरेपछि केही पनि हुन्न। अब हामीले भने फेरि पनि उहाँहरूले बिर्सनु भयो भने अब हामी साङ्गठनिक रूपले उहाँहरूलाई चाहिने अलिकति चाहिने संवादमा ल्याउने, अलिकति चाहिने पीडितहरूबाटै हस्तलिखित पत्रहरू बुझाउने, अलिकति डेलिगेसनहरूका काम गर्ने, फेरि पनि उहाँहरूले गरिदिन सक्नुहुन्छ, गरिदिनुहोस्, हामीले तपाईँसँग हिजो यो बाचा गरेका थियौँ, हामी त्यही भएर तपाईँलाई हामीले मानेको हो, उम्मेदवार उठाएको भनेर हामी बहस संवाद कार्यक्रमहरू अगाडि लगेर हामी अगाडि बढ्न सक्छौँ।
अब अहिले तपाईँले अघि जुन तथ्याङ्क सुनाउनु भयो नि, यति सुकुम्बासी, यति भूमिहीन, यति अव्यवस्थित बसोबासी भनेर, त्यसमध्येमा अब सबैमा सबै त्यो सत्य तथ्य विवरण हो कि सत्य विवरण यति छ, अझ मिक्स त्यो मिसिएर आएको चाहिँ यति छ भन्ने छुट्टा छुट्टै छ तपाईँहरूसँग विवरण?
यस्तो छ सर, यो भूमिहीन दलितको, भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूको तथ्याङ्क हो। योभन्दा बाहेक अघि सरलाई मैले भनिसकेँ 4.5 लाख बेदर्तावाला मै छन्। वीरताको समस्या त्यत्तिकै छ। अनि गुठीको समस्या भन्नुहुन्छ भने 68 जिल्लामा छ। मन्दिरका नाममा त्यो मन्दिरको जग्गा किसानले कमाएका छन्, मै हक पनि पाएका छैनन्। अर्को कमैयाको त्यस्तै छ, हलियाको बलियाहरूले पाए, हलियाहरूले अझै पनि घर र खेतीपातीका लागि जग्गा पाउन। समग्र हेर्दाखेरि 22 लाख मानिसहरू त अधिकारबाट वञ्चित छन्, 22 लाख परिवार।
जम्मा जम्मी 22 लाख। त्यसमा अब यो राजनीतिक आस्था र विचारका आधारमा यो सुकुम्बासी नभए पनि, भूमिहीन नभए पनि, अव्यवस्थित बसोबासी नभए पनि यो भित्र हुलमुलमा छिरेका मान्छेहरूको सङ्ख्या कति छ त?
अब यो ठ्याक्का गैर सुकुम्बासीहरू छैनन् भन्न सकिन्न। अब जति वास्तविक सुकुम्बासी भूमिहीन दलितहरू अव्यवस्थितहरू छन् त्यतिको सङ्ख्या छैन। यो मध्येबाट केही छानबिन स्थानीय सरकारले छानबिन गरियो भने केही मान्छेहरू चाहिँ नि छिरेका मान्छेहरू छन्।
यसमा सत्य तथ्य पत्ता लगाउन सजिलो छ?
त्यो स्थानीय सरकारले सक्छ, किनकि वडाबाट नै लगत सङ्कलन गर्ने भएको हुनाले स्थानीय सरकारले चाहिँ नि उसँग चाहिँ नि यो वास्तविक हो यो होइन भनेर पत्ता लगाउन सक्छ। कम्प्युटराइज गर्दाखेरि त्यो विवरण नाम हान्दा बित्तिकै 3 पुस्ते उसको विवरण अधिराज्यभर जग्गा जमिन छ कि छैन भनेर चाहिँ नि देखिन्छ।
अहिलेसम्म जति पनि सरकार बने अथवा आयोगहरू बने, त्यो एउटा आयोगले काम गर्दा गर्दै अर्को आयोगलाई फेरि ल्यायो भने अर्कोले फेरि काम त्यहाँ काम गर्दा गर्दै फेरि अर्को राजनैतिक परिस्थिति हुने, यो खालको परिस्थितिको कारणले तपाईँहरूको समस्या समाधान नभएको हो कि जस्तो लाग्छ कि लाग्दैन?
ठ्याक्क त्यही भन्नुभयो। अब होला होला भन्ने हुन्छ, अनि आयोग ढल्छ, सरकार पनि ढल्छ, अनि सरकार बन्छ, फेरि आयोग गठन हुन्छ, फेरि सरकार ढल्छ, आयोग पनि विघटन हुन्छ, फेरि अरू आयोगहरू कोही पनि विघटन हुन्नन्। नितान्त सुकुम्बासी आयोग नै विघटन गर्ने पहिला सरकारको आँखा भइदिन्छ। यसले गर्दाखेरि हाम्रो आशा कसरी पलाउने, कसरी मर्ने, कहिले पलाउने, कहिले निराश हुने, कहिले पलाउने, कहिले निराश हुने अवस्थामा हामी पुगेका छौँ।
त्यस्तो किन गरिराख्या होला त सरकारले? हरेक पटक सरकार आउने बेलामा यो आयोग पनि फेरि भत्काउने फेरि बनाउने, यस्तो किन चलिराखेको छ जस्तो लाग्छ हजुरलाई?
अब यो आयोग नितान्त संवैधानिक आयोग हुनुपर्ने हो, तर यो राजनीतिक आयोग भइदियो। जुन दल सरकारमा आउँछ त्यति बेला आफ्ना कार्यकर्ताहरूलाई केही सेवा सुविधा उपलब्ध गराउनको लागि कार्यकर्ताहरू त्यहाँ आउँछन्, अनि त्यहाँ त सरकार विघटन भइसकेपछि अर्को सरकारले ती कार्यकर्ता विघटन हुन्छन्, अर्का सरकारका कार्यकर्ताहरू आयोगमा आउँछन्।
यसो गर्दाखेरि स्वतन्त्र र निष्पक्ष आयोग भइदिएको भए हामीले यति धेरै चोट खेप्न पर्ने थिएन। यो चोट जति सबै पञ्चरा चोट अर्चनालाई थाहा हुन्छ भने झैँ सरकारका चोट जति अहिले भूमिहीन, सुकुम्बासी र अव्यवस्थितहरूलाई थाहा भएको छ।
अनि तपाईँहरूले यसलाई संवैधानिक बनाउनु पर्यो, त्यो प्रक्रियामा जानु पर्यो भनेर दबाब दिनुभयो कि भएन बिचमा?
हामीले यति दबाब दियौँ, यति दबाब दियौँ, अहिले कुनै पनि हालतमा यो संवैधानिक बनाउन सकिँदैन। यही आयोगलाई चाहिँ हामी पूर्णता दिन्छौँ र यसैले काम अगाडि बढ्छ, तपाईँहरूको समस्या समाधान हुन्छ भनेर अहिलेसम्म भएका प्रधानमन्त्रीहरूले पनि भन्नुभएको, अहिलेसम्मका चाहिँ नि आयोगका अध्यक्षहरूले पनि भन्नुभएको, दलका नेताहरूले पनि यो कुरा चाहिँ छुटाउनु भएको छैन।
दलबाट भर्ती भएर अथवा नियुक्ति खाएर आएका नेता कार्यकर्ताहरूको कारणले पनि यो सुकुम्बासीको अथवा भूमिहीनहरूको जुन खालको साँच्चीकै विषय र मुद्दा छ नि, त्यसमा अझ गिजोलियो, अरू थपिए, घुसपेट भयो भन्ने तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अब घुसपेट भयो गिजोलियो भन्ने कुरा भन्दा पनि अब उसले चाहिँ नि सरकारले चाहिँ नि त्यो आयोग गठन गर्ने गठन आदेश र कार्यदिशालाई हेरेर छुट्याउनुपर्छ। अब काम नहुने होइन, काम गर्न गर्न लाग्ने बेलामा त्यो चोट अनि त्यहाँ सुकुम्बासी आयोगमा पर्छ। अब अगाडि बढो, अब त हामी अहिले पनि नापी भइरहेछ, स्थानीय सरकारले आफ्नो वडा तहमा नापी गरिरहेछ। तर के हुन्छ, अब फेरि फागुन 21 पछि अर्को सरकार आउला, यो आयोग फेरि विघटन भइदियो भने फेरि त नापी जहाँको तहीँ जान्छ, फेरि जिरोबाट सुरुवात गर्यो। त्यसले गर्दा राज्यको स्रोतलाई पनि दोहन भएको छ। हामीले पनि सामाजिक न्यायको आँखाले न्याय पाउन नसकिरहेको अवस्था सिर्जना भएको छ। त्यस कारणले संवैधानिक आयोग भइदिएको भए यो भूमिको 5 वर्षभित्र मुद्दा चल्ती सबै खतम गर्ने भनेर सरकारले एउटा ठोस योजना लिएर यसलाई अलि स्रोत साधनसहित व्यवस्थापन गर्दैन हो भने त हामी पनि न्याय पाउने, देशले पनि न्याय पाउने, जनताले पनि न्याय पाउने कामहरू हुन सक्थ्यो, तर त्यो हुन अहिलेसम्म सकिरहेको छैन।
अब जुन चुनाव हुँदैछ, निर्वाचन हुँदैछ, निर्वाचन एक प्रकारको एक स्थितिमा अहिले भइराखेको अवस्था हो भने अब निर्वाचनपछि आउने सरकारको फेरि अर्को ढङ्गबाट के कसरी काम गर्छ भन्ने तपाईँहरूको ध्यान होला। बिचमा जेनजी आन्दोलन भयो र अब सुशासनको कुरा, पारदर्शिताको कुरा उठिराखेको छ। अब आउने सरकारले केही राम्रो गर्ला कि भन्ने कहीँ कहीँ त्यो तपाईँहरूलाई आशा भरोसा केही छ कि छैन, कस्तो छ?
अब केही दलहरूका नेताहरू पुराना जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नि विश्राम लिनुभएको छ र नयाँ नेतृत्वहरू पनि आउनुभएको छ। यो मुद्दालाई धेरै विज्ञता भएका उम्मेदवारहरू पनि आउनुभएको छ। त्यसले गर्दाखेरि विज्ञताको आधारमा यो मुद्दालाई प्राथमिकतामा राखेर अगाडि बढाउन सक्नुभयो भने समग्र नेपालको विकास हुन्छ भन्ने कुरा उहाँहरूलाई महसुस पनि भएको छ। अब खेर सरकार कसको बन्छ र कसरी बन्छ भन्ने कुरालाई हामीले नजिकबाट हेरेका छौँ। तैपनि हाम्रो सङ्गठनिक हिसाबले जुन सरकार आए तापनि त्यो सरकारलाई सहयोग पनि गर्ने र सरकारमा गलत काम हुन लाग्यो भने खबरदारी पनि गर्ने र सरकारलाई चाहिँ नि अलिकति चाहिँ नि यो मुद्दामा बहस गर है भनेर हामीले चाहिँ विभिन्न चरणमा दबाब दिने कामलाई पनि अगाडि लानुपर्छ। अहिले ठ्याक्क नयाँ उम्मेदवारहरू आउँछ, नयाँ सरकार बन्छ, यो मुद्दा खर्लक्क हुन्छ भन्ने आशामा त छैनौँ। फेरि पनि साङ्गठनिक हिसाबले हामीले चाहेको अहिंसात्मक सामाजिक आन्दोलनको हिसाबले सरकारलाई सहयोग पनि गर्ने र यो मुद्दालाई प्राथमिकता साथ हेरिदिनुहोस् भनेर दबाब पनि दिनुपर्छ भन्ने लाग्छ।
अहिले झन्डै झन्डै 10 लाख आवेदन त्यसमा सूचीकृत हुनको लागि परेको भन्ने हामीले सुन्यौँ, यसो पढ्दाखेरि त्यो थाहा हुन्छ। त्यो भनेको ती सबै वास्तविक नै हुन्, साँच्चीकै प्रभावित पीडितहरू नै त्यसमा आउन खोजेको हो कि अथवा के हो यो?
होइन सर, उनीहरूको पनि वडा तहबाट नै छनौट हुन्छ। सेतो फर्म भर्नेहरू अव्यवस्थित हुन्, रातो फर्म भर्नेहरू चाहिँ नि भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हुन्। अब यता अव्यवस्थितहरूले सहरी क्षेत्रमा 10%, ग्रामीण क्षेत्र र सहर उन्मुख क्षेत्रमा 5% राज्यलाई कर तिर्नुपर्छ जग्गा कति हो, त्यहाँको मूल्याङ्कन कति हो। जस्तो 1 लाख बराबरको जग्गा पाउनुभयो भने उहाँहरूले 5,000 तिर्नुहुन्छ। त्यहीँबाट के थाहा हुन्छ भने नाम हान्दा बित्तिकै उहाँहरूको अन्यत्र वास्तविक अव्यवस्थित हो कि होइन, वास्तविक सुकुम्बासी हो कि होइन भनेर हेर्न सकिन्छ। अब धेरैजसो रोडका छेउछाउमा आएका अव्यवस्थित हुन्, उनीहरूको कहीँ कतै जग्गा जमिन थियो, व्यवसाय रोजगारको हिसाबले पनि त्यहाँ आएर उहाँले व्यापार बिजनेस गर्नुभएको हो। त्यो भएको हुनाले उहाँहरूले राज्यलाई कर तिर्नुहुन्छ भने भूमिहीन दलितले चाहिँ नि निःशुल्क जग्गा खेतीपाती र आवासको लागि निःशुल्क पाउनुहुन्छ। त्यहीँबाट थाहा हुन्छ कि यदि गलत उहाँहरूले विवरण भर्नुभएछ भने गठन आदेशमा अब जरिवाना समेत तोकिएको हुनाले वहीँबाट स्थानीय तहले नै त्यहीँ प्रमाणीकरण गर्दा, कम्प्युटर गर्दा, प्रविष्टिकरण गर्दाखेरि उहाँहरू थाहा भइहाल्छ।
भनेको अहिले स्थानीय सरकारलाई जुन खालको जिम्मेवारी तोकिएको छ, सत्य तथ्य दुध पानी पत्ता लगाउने, त्यहीँभन्दा राम्रो विकल्प अर्को छैन।
वडा अध्यक्षले स्थानीय तहका सदस्यहरूले लगत भर्ने काममा सहयोग गर्नुहुन्छ। वडा अध्यक्षले आफ्नो वडाको प्रमाणीकरण गरेर पालिकामा पठाउनुहुन्छ। पालिकामा आएर प्रविष्टिकरण गर्ने बेलामा जस्तो रामबहादुर भनेर नाम हान्यो भने ऊ भूमिहीन दलित हो भने उसको अधिराज्यभर कहाँ कति जग्गा छ भने त्यो निकाल्ने सिस्टम छ। त्यहीँबाट उहाँ तपाईँको जग्गा रहेछ, तपाईँले यो फर्म लैजानुहोस्, तपाईँ भूमिहीन दलित पनि होइन, भूमिहीन सुकुम्बासी पनि होइन भने त वडाबाटै फाल्नु हुन्छ।
अहिले जस त्यसमा अब घुसपेटको कुनै सम्भावना छैन।
अब त्यस्तो छैन। अब घुसपेट अब केही मान्छेहरूले आफ्नो स्वार्थका लागि राजनीतिक कार्यकर्ता यता त्यता घुसाएछन् भने त्यो अब चामलको बिहा जस्तो भन्नुपर्छ।
त्यो चाहिँ कसरी घुस्छन् त नि? सबै तथ्याङ्क त त्यहाँ हुँदो रहेछन्।
अब यति काम यो मेरो मान्छे यति काम गरिदिनुहोस् न हाकिम साहब, यता त्यता मेयर साहब, वडा अध्यक्षज्यू, अब यो देशको यही त हो नि त। अब त्यो भयो भने केही एकाध मान्छेहरू हुन सक्छन्, तर चाहिँ समाजले यो गलत मान्छेले पायो भने प्रमाणित गर्न सक्छ। किनकि मेरो घरको आडा कुन सुकुम्बासी हो, कुन अव्यवस्थित, कुन भूमिहीन हो भनेर त मलाई पनि थाहा हुन्छ, मेरा वडाको वडा सदस्यलाई पनि थाहा हुन्छ। खैर त्यो कम होला भन्ने आशा लिएको छु मैले।
अब अहिले चाहिँ त्यसो भए भूमिहीन सुकुम्बासीहरूको अवस्था के छ? उनीहरूले कसरी त्यो गुजारा चलाइराखेका छन्? तपाईँहरूले त्यसमा कसरी समन्वय गरिराख्नु भएको छ?
केही सुदूरपश्चिमतिरका साथीहरू हलिया र कमैयाहरू इन्डियातिर जाने, रोजगारी गर्ने, खेतीपातीको समयमा घर आएर अँधिया बटैया गर्ने र हिउँदको समयमा बाहिर गएर गुजारा चलेको छ। अब केही मान्छेहरू अर्काको जग्गा आधा दिने आधा आफूले खाने गरी चाहिने भएछ भने केही मानिसहरूले चाहिँ अलिअलि दुई चार पैसा भएका मान्छेहरूले वर्षको तिमीलाई यति हजार रुपियाँ दिन्छु, मलाई यति जग्गा देऊ भनेर कमाउने काम भएछ। केही मान्छेहरू अहिले पनि चाहिँ मजदुरहरू गरिरहेका छन्, कृषि मजदुरहरूको कामहरू गरिरहेका छन्। केही मानिसहरू चाहिँ नि यो सडकको कामहरू, विकास निर्माणका कामहरू, ज्याला मजदुरी कामहरू भइरहेको छ। वास्तवमा भन्ने हो भने अवस्था भनेको सबैभन्दा दयनीय नै छ।
अब यसमा पनि अब हिमाल पहाड तराईसम्मै त्यो त्यसरी छरिएका होलान्। मधेसका सुकुम्बासी आदिवासी त्यहाँका अव्यवस्थित बसोबासीहरूको समस्या अलि बढी कठिन हो कि पहाडको हो कि अथवा हिमालको, त्यसमा कसरी छुट्याउनु भएको छ तपाईँहरूले?
होइन, मधेसको अत्याधिक कमी सबैभन्दा चर्को समस्या हो मधेसमा।
मधेसमा
पहाडमा अलिकति चाहिँ नि कम समस्या हो। पहाडमा किन हो भने तपाईँ एउटा जन चाहिँ नि एक दिनभरि दाउरै चिर्न गयो भने पनि 1000 रुपियाँ पाउँछ। तराईमा फेरि एक जन एक दिनभरि काम गर्न गयो भने 3 किलो धान पाउँछ। त्यसले गर्दाखेरि पनि यो ज्यालासँगको सम्बन्ध, कामसँगको सम्बन्धले गर्दा पनि हिमालको त अलि मलाई त्यो अनुभव छैन। हिमालमा बस्ने मान्छेहरूले चाहिँ नि अब कसै टुरिस्टहरूको झोला बोकेर गयो भने पनि दिनको 2500 2000 पर्छ, अलि उनीहरूको स्थिति राम्रो हो। तर पहाडतिरको अलि कम हो। तराईको सबभन्दा ज्यादा समस्या छ। तराईको त यस्तो समस्या छ कि अब दिनभरि गएर गाई भैँसीको गोबर यता त्यता सबै एक छाक खानामा चाहिँ नि पनि काम गर्नुपर्ने बाध्यता भएको देखिन्छ।
भनेपछि तराईमा बसोबास गर्ने भूमिहीन सुकुम्बासीहरूको समस्या अलि बढी।
बढी छ सर।
अनि यो समस्या समाधानको लागि तीन तहको सरकार छन् अहिले, यो बिचमा समाधान गर्नको लागि केही कोसिस भएको, केही पहल अथवा विकल्पहरूमा गएको अवस्था छ कि छैन?
अब अलिकति चाहिँ दलितकै बालबालिकाहरू पनि अलिकति स्थानीय तहमा जनप्रतिनिधि हुने जुन कोटा छ नि, महिला सदस्यहरू, कार्यपालिका सदस्यहरू, त्यसले गर्दा अलिकति केही मानिसहरूमा चेतनाको अभिवृद्धि आएको हो। उनका बालबालिकाहरू अलिकति पढ्न सक्ने भएका हुन्। सरकारी स्कुलमै पनि अहिले चाहिँ यो खाजा र पोसाकहरूको वितरणले पनि उनीहरूलाई चाहिँ अलिकति शिक्षा क्षेत्रमा अलिकति बढी प्रभावित भएका छन्। अब जीविकोपार्जनको हिसाबले त एकदमै समस्या छ।
यसमा बढी गर्न सक्ने काम अथवा सहयोग गर्न सक्ने भनेको स्थानीय सरकार बढी हो कि प्रदेश हो कि अथवा सङ्घीय सरकारले नै सबै भर्ते गर्दा राम्रो हुन्छ भन्ने लाग्छ?
होइन, यो सबै अधिकार सङ्घीय सरकार, प्रदेश सरकारले यो सबै अधिकार स्थानीय सरकारलाई नै दिएर अझ स्रोत साधनमा समृद्ध स्थानीय सरकारलाई बनाएर मानव स्रोतहरू दिने हो भने स्थानीय सरकार जस्तो नजिकको सरकार, जनतासँग एकाकार भएको सरकार, यी दुईटा सरकार होइनन्। स्थानीय सरकारले चाहिँ नि अलि धेरै विकासका कामहरू अलि चाहिँ लक्षित समुदायमा पुर्याउँ र आफ्नो पालिका आफ्नो वडालाई राम्रो बनाऊ भन्ने हो भने स्थानीय सरकार नै अगाडि छ।
अहिलेको अभ्यास कस्तो छ? सङ्घ र प्रदेशमा अधिकार धेरै, काम चाहिँ थोरै स्थानीय सरकारले गरिराखेका हो कि अथवा अधिकार पनि धेरै छ तर काम चाहिँ थोरै भइरहेको छ?
अब त्यसरी हेर्दा सङ्घीय सरकारको स्रोत गाउँ तहसम्म पुग्नै सक्दैन, त्यो पहुँचै गाउँलेहरू आएर लान सकिन्न। प्रदेश सरकारको पनि समुदाय तहको अगुवाहरू आएर त्यो स्रोत लान सकिन्न। स्थानीय सरकारसँग चाहिँ हाम्रो गाउँमा ल खानेपानी चाहियो भनेपछि स्थानीय तहका समुदायहरू पालिकामा आउनुभयो भने त्यहाँको वडासहित आइयो भने बरु त्यहाँ चाहिँ खानेपानी घर घरमा पुग्न सक्छ, समुदायमा एउटा ट्युबवेलहरू निकाल्न सकिन्छ। त्यसरी जनताहरू चाहिँ स्थानीय सरकारसँग नै बढी आशा भरोसा र नजिकको सम्बन्धमा बसिरहनु भएको छ।
अब अहिले यो प्राकृतिक स्रोतसँग यो सुकुम्बासी, यो भूमिहीन अव्यवस्थित बसोबासीहरूको सम्बन्ध अहिले कस्तो छ?
अब त्यो त नजिक उनीहरूको त जीवनयापनकै सम्बन्ध नि, प्राकृतिक ल हेर्नुहोस्, अब जङ्गलमा घाँस छ, दुई चारवटा भए पनि बर्खामा बाख्राहरू वितरण पालन गर्न सक्छन्, आफ्नो घर दुई चारवटा कुखुराहरू उत्पादन गर्छन्, हाँसहरू पाल्न सक्छन्। अनि त्यहाँ त वनको घाँसपातले चाहिने बाख्राहरू पालन पोषण गर्ने, वर्षमा चाहिँ एउटा बाघ खसी बनाएर बेचे पनि 20,000 आयो भने वर्षभरि खाद्यान्न गर्ने चाहिने उनीहरूको जीविकोपार्जनमा ठुलो टेवा पुग्यो। स्थानीय स्रोतहरूमा जस्तो अहिले चाहिँ आफ्नो चाहिने गाउँमा चाहिने खानेपानी बनाउनको लागि पनि उनीहरू चाहिने सचेत भएर स्रोतहरू आफै पनि सङ्कलन गर्ने, स्थानीय सरकारसँग पनि लिन सके। सिँचाइका कुराहरू भयो, विद्यालयको राम्रो बनाउने कुराहरूमा पनि स्थानीय समुदायकै हात छ। त्यो भएर स्थानीय प्राकृतिक स्रोतहरू र स्थानीय समुदायहरूको एकाकार सम्बन्ध छ सर।
उनीहरूले त्यो अधिकार राम्रोसँग उपयोग गर्न पाएका छन् कि केही केही बाधा अडचनहरू देखिन्छ?
अब त्यस्तो सबै ठाउँमा एकै किसिमको नहोला, अधिकांश ठाउँमा स्थानीय स्रोतसँग समुदायको राम्रो सम्बन्ध छ जस्तो मलाई लाग्छ।
कतै लडाइँ गर्नु परेको, आन्दोलन चर्काउनु परेको त्यस्तो पनि बेला बेलामा हामी सुन्छौँ।
होइन, त्यस्तो केही केही घटनाहरू छन्, जस्तो केही वनमा चाहिँ नि सुकुम्बासीहरू प्रवेशै गर्न नपाउने ठाउँमा सुकुम्बासीहरूले नै भोटर गरेर उपभोक्ताको सदस्य ल्याएर सुकुम्बासीबाटै त्यो वनको सामुदायिक वनको अध्यक्ष बनाएका घटनाहरू पनि छन्। खानेपानीको निर्वाचन हुने बेला यो खानेपानी चाहिँ समुदायको भूमिहीन सुकुम्बासीकै हुनुपर्छ, त्यसमा हाम्रो पहुँच हुनुपर्छ भनेर चुनाव लडेर नेतृत्व तहमा आएका घटनाहरू पनि छन्।
अनि नकारात्मक चाहिँ यो चाहिँ सकारात्मक भयो अघि तपाईँले भन्नुभएको, अझै लड्नु परेको, भिड्नु परिराखेको स्थिति।
अलिकति लड्नु परेको भिड्नु परेको भन्ने कुरा, ए त्यो त सुकुम्बासी गाउँ हो, त्यहाँका मान्छेले कहिल्यै कुरा बुझ्दैनन् भनेर स्थानीय जनप्रतिनिधिहरूले पनि आक्षेप लाउने, उनीहरूको आफ्नो पहिचानमाथि पनि हेयाइको दृष्टिकोणले हेर्ने, यिनीहरूले के जानिया छन् र भनेर भन्ने, तिनीहरूलाई सहभागी नगराउँदा पनि हुन्छ भन्ने अझै पनि धेरै मात्रामा छ। यो केही अघि मैले भनेको सफलताका उदाहरणहरू केही छिटपुट उही असिना पानी जस्तो हुन्। अधिकांश ठाउँमा अलिकति दलितहरूलाई त अझ प्रवेशै गर्न नदिने, व्यापार गरे पनि विभेदको हिसाबले हेर्ने, यस्तो घटनाहरू धेरै छन्।
अघि त मैले जब यो संयुक्त पूर्जाको व्यवस्था ल्याएपछि हिंसा घट्यो र यसले आत्मविश्वास बढायो भन्नुभएको थियो, अनि त्यो आत्मविश्वास मात्रै बढाइराखेको छ कि रोजगारी अथवा आय आर्जनमा पनि कहीँ न कहीँ महिलाहरू जोडिएको र हिंसाका घटनाहरू बढेको, अथवा तपाईँ यो राष्ट्रिय भूमि अधिकार मञ्च नेपालले केही त्यस्तो अभियान चलाएको ताकि यसबाट राम्रो राम्रो प्रभाव देखिएको, के छ स्थिति?
होइन, अब यो के छ भने पुरुषको मात्र नाममा जमिन हुँदाखेरि पुरुषले जति त्यो जमिन आफ्नो जमिनको अपन्नत्व लिएको हुन्थ्यो, महिलाको हुँदैन थियो। महिलाको नाममा गइसकेपछि यो मेरो माइतीले दिए भन्दा पनि ठुलो सम्पत्ति हो, यसको मैले संरक्षण गर्ने, यसबाट चाहिँ उत्पादन गर्ने, यसलाई हराभरा गराउने भन्ने सिधै चाहिँ नि त्यो अटोमेटिकल हुने रहेछ। त्यो यस अर्थमा हुन्छ कि मैले मेरै घरबाट चाहिँ उदाहरण भनिदिन्छु। मैले मेरो श्रीमतीको नाममा जम्मा 3 रोपनी 3 आना जग्गा छ। मैले त्यो जग्गा खर्लक्कै उहाँको नाममा गरिदिएको, किनकि मेरोभन्दा बढी उनको अपन्नत्व होस्, मेरो मिसेसको अपन्नत्व होस् भनेर। त्यो खेतीपाती गर्ने समयभन्दा पनि बाहिर पनि त्यो कसरी मेरो जग्गामा एकचोटि पुगौँ भने सिधै अपन्नत्व बढेर जाने रहेछ। अनि केही भनेपछि के भएर अब तपाईँले किन कचकचाउनु पर्यो, मेरो नाममा सम्पत्ति छ, मेरो छ नि त पूर्जा, सम्पत्ति मेरो नाममा आइसक्यो भनेर त्यो जुन सम्मानित हुने कुरा हो त्यसले ओल्लो घर पल्लो घर पल्लो घरमा पनि प्रभाव पार्ने रहेछ। कसरी प्रभाव भने बस्दाखेरि पनि कुरा हुन्छन्, उठबस हुन्छ, अनौपचारिक छलफल हुन्छ। ए ल अब त म असार मसान्त लाग्न ला, मेरो जग्गाको मालपोत कर तिर्नुपर्छ मैले भनेपछि ए साँच्चै मेरो पनि छ है, मैले पनि तिर्नुपर्छ, अर्कोलाई अर्कोलाई पनि हुने रहेछ। त्यो भएको हुनाले अपन्नत्वको हिसाबले आत्मसम्मानको हिसाबले पनि हुन्छ भने अर्को घरमा किन चाहिँ नि त्यो महिलाहरूलाई दबाइराख्नुपर्ने स्थिति केही पनि थिएन। त्यो पूर्जा भन्ने कुरो ठुलो होइन, त्यसले खाना दिने पनि होइन, केही पनि होइन, तर अपन्नत्व भन्ने कुरा त यो कापी मेरो हो भन्ने जति माया लाग्छ, यसको संरक्षण उपभोगदेखि त्यो किसिमले गर्दा मेरो सम्पत्ति हो, मैले उपभोग गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, यसबाट उत्पादन गरेर पनि मेरो जीविकामा सुधार ल्याउनुपर्छ भन्ने अपन्नत्व बढेर गएको हो। यो काम भूमि अधिकार मञ्चले विगत लामो समयदेखि गर्दै आयो र अहिले हामीले देशभरिमा धेरै भन्नुमा 15-16 हजार परिवारमा संयुक्त पूर्जा बनाउने अभियानहरू चलायौँ।
16,000 परिवारमा
100मा संयुक्त पूर्जा बन्ने अभियान सञ्चालन गरेपछि यो हाम्रो आदरणीय स्वर्गीय भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि लिएको नीति तथा कार्यक्रमले एउटा महिलाहरूलाई त्यो भयो भने अर्को एउटा जिल्लाका महिलाहरूले त्यो संयुक्त पूर्जा बनाइराख्दा त्यसको म्यासेजहरू थाहा पाउँदा अर्को जिल्लामा पनि यो अभियान राम्रो रहेछ, तपाईँहरू हामीलाई पनि त्यो बारेमा पैरवी गरिदिन पर्यो, वकालत गरिदिन पर्यो भन्ने जुन म्यासेजहरू गयो त्यसले गर्दा पनि यति धेरै भएको हो। तर यसलाई चाहिँ नि अझ स्थानीय तहबाटै गर्न सकियो भने, निःशुल्क रूपमा गर्न सकियो भने, स्थानीय तहले यो अभियानलाई लाने हो भने धेरै महिलाहरूको हिंसा कम हुन्छ र आत्मसम्मान र आत्मनिर्भरतिर उन्मुख भइन्छ भन्ने मलाई लाग्छ।
यो अभियानलाई अझ समृद्ध बनाउनको लागि अहिलेको चुनावमा उठेका राजनीतिक दल अथवा उम्मेद्वारहरूले थप केही व्याख्या गरेर लेख्नुपर्छ घोषणापत्रहरूमा
अब उहाँहरूले पहिला त आफ्नै घरबाट सुरुवात गरिदिए राम्रो हुन्थ्यो। आफ्नो घरबाट सुरुवात नगरे पनि आफ्नो चाहिने पालिका आफ्नो वडाबाट सुरुवात गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो। राम्रो चिज नराम्रो चिजभित्र लुकेको हुन्छ। जस्तो जुन फुलमा काँडा धेरै हुन्छ त्यही काँडा भएको फुल अति सुन्दर र राम्रो देखिन्छ भने जस्तो यो घरभित्रको कुरा हो, यो हाम्रो समुदायभित्रको कुरा हो, हाम्रो समाजभित्रको कुरा हो। हामी हाम्रो घरबाट सुरुवात गऱ्यौँ भने, समाजमा यसलाई फैलायौँ भने यो त राम्रो चिज हो नि। उहाँहरूले आफूले आफ्नो श्रीमतीको नाममा आफूसँग भएको पैतृक सम्पत्ति, बाबुबाजेको सम्पत्ति बनाउनलाई के भयो र आफूले जोडिएको सम्पत्ति बनाउनलाई केही पनि भएन। अझ भन्ने हो भने त अहिलेको सबै नेताहरूले पहिला हामी यहीँबाट सुरुवात गर्छौँ भन्ने हो भने अझ राम्रो प्रभाव पर्न जान्छ मतदाताहरूमा भन्ने लाग्छ।
संयुक्त पूर्जाको विषय।
संयुक्त पूर्जाको विषयमा घरबाट सुरुवात गरिदिनु भयो भने अझ राम्रो हुन्छ।
भूमिहीन सुकुम्बासी अथवा यो अव्यवस्थित बसोबासीहरूको लागि यो खालको नियम, यो खालको व्यवस्था गर्दा अझ राम्रो सकारात्मक त्यस्तो जाने हो कि?
अब अहिले त के छ भने नि सरकारले बाँड्ने यो भूमिहीन सुकुम्बासी अव्यवस्थितहरू संयुक्त पूर्जा नै अनिवार्य बनाउनु पर्छ।
अहिले त्यो भइरहेको छ कि छैन?
भएको छ। अहिले जति पनि बाँडियो, अघि मैले भनेको 8800 कति 48 पूर्जाहरू, त्यो अब केही एकल भएको ठाउँमा त सम्भावनै भएन। धेरै जसो संयुक्त पूर्जा नै वितरण भएको छ। त्यो गठन आदेशमा पनि संयुक्त पूर्जा नै भनेर श्रीमान श्रीमतीको फोटो टाँसिन्छ, दुइटैले हस्ताक्षर गर्नुहुन्छ, पूर्जा प्राप्त गर्नुहुन्छ। तर त्यति मात्रले पुग्दैन। हाम्रो नेतृत्व हाम्रा उम्मेदवारहरूबाटै आफूबाट र आफ्नो टोल समाजबाट गर्नुभयो भने हामीले खासै गरी जाने 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन नगरे पनि हुन्छ। नेपाल विश्वकै टपमा पनि आउन सक्ने, प्रथममा पनि हासिल गर्न सक्छ। अब यो काममा उहाँहरूको इच्छा शक्तिको कुरा, अब मैले मेरो श्रीमतीलाई दिन सकेँ भने उहाँहरूले सक्ने कि नसक्ने, अब त्यो कुरामा भर पर्छ भन्ने लाग्छ।